सामान्यतः हामीलाई यी परियोजनाहरू कुन स्टेजमा छन्, के के समस्याहरू छन् भन्ने एउटा चाहिँ साधारणतया यो विषयमा हामीलाई जानकारी भयो र थप यो विषयमा चाहिँ थप स्पष्ट हुनको लागि आज हाम्रो समितिको कार्यक्षेत्र सम्बन्धित राष्ट्रिय गौरवका आयोजनाहरूको सञ्चालनको हालको अवस्था, देखेको समस्या र समाधानका उपायहरूका सम्बन्धमा अध्ययन गर्न समितिका 7 जना सदस्यहरू रहेको एक उपसमिति गठन गर्ने प्रस्ताव गर्दछु। र यो रिपोर्ट आएपछि अझ हामीलाई चाहिँ अझ समस्याहरू के के हुन् भन्ने कुरा चाहिँ हामी आफैलाई जानकारी हुन्छ। अब आज चाहिँ हामीले सम्बन्धित मन्त्रीज्यूहरूलाई बोलाउँदाखेरि चाहिँ उहाँहरूले नै देखाएका समस्याहरूमा मात्र चाहिँ छलफल हुन्थ्यो भने अब हामी आफैले एउटा उपसमितिबाट अध्ययन गरेपछि हामीलाई त्यो एउटा फर्स्ट इन्फर्मेसन पनि हुन्छ। अब कति परियोजनामा त हामी स्थलगत अनुगमन गरेर कुन स्टेजमा छ, के के कमजोरीहरू हुन्, के सुधार गर्न सकिन्छ भन्ने कुरा हामीलाई नै जानकारी हुन्छ। किनभने आज कर्मचारी साथीहरूले त हामीलाई जानकारी गराइरहँदाखेरि त उहाँहरूलाई कति चाहिँ जानकारी गराउन मन लाग्छ गराउनुहुन्छ, कति मन लाग्दैन गराउनुहुन्न भने त्यो एउटा कन्सेप्टका साथ आज एउटा हामी उपसमिति गठन गर्छौँ। किनभने यी भनेको एकदमै महत्त्वपूर्ण आयोजनाहरू हुन् जसलाई चाहिँ हामीले गति दिनैपर्छ र यसलाई चाहिँ हामीले चाहिँ एउटा गन्तव्यसम्म पुर्याउनै पर्छ भन्ने एउटा सोचका साथ आज यो बैठक राखी।
माथिल्लो तामाकोशी आयोजना निर्माण सम्पन्न भएको छ। बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना 2069-70 सालदेखि यसको सुरु भएको हो। यसको लागत चाहिँ 3 खर्ब 98 अर्ब 2 करोड रहेको छ। भौतिक प्रगति 10% र वित्तीय प्रगति 3.9% रहेको छ। विद्युत प्रसारण आयोजना 2074-75 सालदेखि यो सुरु भयो र यसको लागत अनुमान 69.7, सरी 69 अर्ब रहेको छ। भौतिक प्रगति 11.27% रहेको छ भने वित्तीय प्रगति 11.27 नै रहेको छ। पश्चिम सेती जलविद्युत आयोजना यो प्रस्तावित 2081 सालमा प्रस्ताव भएको छ र यसको लागत 13 अर्ब 20 करोड रहेको छ र अहिले यसको काम सुरु भइसकेको छैन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2072-73मा यो सुरु भएको हो, यो सम्पन्न भएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल यसको पनि निर्माण सम्पन्न भइसकेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यसको लागत अनुमान यो बनाउनुपर्छ भनेर यसको सुरु भएको लागत अनुमान तयार गरेको 2071-72 सालमा हो। केही आयोजनाहरू जस्तो म नामै लिउँ, हुलाकी राजमार्गको चितवन खण्ड राष्ट्रिय निकुञ्जमा पर्छ र राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा पनि पर्यो। त्यो निकुञ्ज क्षेत्र हुँदै बाटो लैजाने, सडक लैजाने सम्बन्धमा निकुञ्जको आफ्नै कानुन भएको, विश्व सम्पदा सूचीमा पनि भएको हुँदाखेरि अनुमति लिने प्रक्रियामै धेरै समय लागिरहेको छ। अब यदि त्यसलाई त्यहाँबाट लान सकिँदैन भने अहिले माथि पूर्व पश्चिम राजमार्ग जुन अहिले विस्तार भएको छ, कति खण्डमा हामी तल जान सक्दैनौँ, त्यसलाई माथि कनेक्ट गरेर जोडेर त्यो सुविधा सम्पन्न भएको बाटोलाई नै, सडकलाई नै केही खण्डलाई मानेर हुलाकी राजमार्ग मानेर फेरि जहाँ उपलब्ध छ सजिलोसँग जान सकिन्छ त्यसरी जान सकिन्छ कि, या अर्को एउटा यो बुढी गण्डकी जुन जलाशययुक्त आयोजना छ यसमा मध्य पहाडी लोकमार्ग त्यही रेन्ज भएर जाने र त्यो त्यही रेन्ज भएर जान्छ र यो डुबानमा पर्छ। त्यस हुनाले यो आयोजना कति समयपछि बन्छ अनि त्यस पछाडि गरौँला भन्ने पर्खाइमा हामी बस्दाखेरि यो 50% माथि यस्तो टाइपको प्रगति चाहिँ धेरै पछि मात्रै हासिल हुने भयो। त्यसले गर्दा त्यसको रिस्कोपिङ गरेर अथवा डिस्कोपिङ गरेर अर्को कुनै ठाउँबाट त्यसलाई लैजान सक्ने हो भने त्यो प्रगति अलिक चाँडै हुन्छ कि भन्ने यसमा सुझाव हाम्रो रहेको छ। आयोजना जो मैले अघि ठुला आयोजनाको वर्गीकरणको कुरा गरेको थिएँ, ठुला आयोजनाको अनुगमन गर्नको लागि राष्ट्रिय योजना आयोगका सचिवको संयोजकत्वमा अर्थ मन्त्रालयका सहसचिव, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहसचिव, सम्बन्धित मन्त्रालयका सहसचिव रहेको एउटा टिम छ।
अलकत्र आयोजना सक्नु पऱ्यो कि नयाँ हाल्ने बित्तिकै अलकत्र आयोजना कसरी बन्छ?
त्यो टिम चाहिँ अनुगमनमा जाने गर्दछ र।